गुड मर्निङ डन्डा। हामीहरू चाहिँ यहाँ डन्डा अमाजु दिदीकोमा छौँ। हामीहरू चाहिँ रमाइलो गर्दैछौँ, घुम्दैछौँ, कहिले कता कहिले कता हिँड्दैछौँ। मेरो त बानी नै बिग्रिसक्यो भयो अब त। अबेला उठ्ने, बिस्तारामा पानी, बिस्तारामा चिया, भाँडा माझ्न नदिने, केही काम छुन नदिने, यता गयो नि उता गयो नि खाँदै हिँडे, खाँदै हिँडे, खाँदै हिँडे। म घर गएर कसरी गर्ने होला भनेर टेन्सनमा छु। अनि त्यही भएर दिदीले होइन गरिन्छ, घर त यताउता गएपछि अल्छी लाग्यो नि त, यता गरिन्छ भन्नुहुन्छ। म केही छुन दिनु भएन। बिहान बिस्तारामा थियौँ, दिदीले पानी ल्याइदिनु भयो, चिया ल्याइदिनु भयो, झाडु पोछा गर्छु भनेर बिहान उठेर छुन दिए त छुनै दिनु भएन। अनि त्यसपछि चिया सिया खाइयो, अघि नै भयो खाएर गफ गरेर बस्थ्यो। मिठो मिठो गफ आउँदै दिदी र हाम्रो बात गर्दै, दिदी म ठुलो मम्मी बसेर बात गर्दै हाम्रो सानो भान्जो, भान्जो हेलो हेलो, कति सोझो क्या सोझो बाबु, हेलो हेलो क्युटी। अनि त्यसपछि अहिले फेरि खाना खाने टाइम भएको छ। नलाई क्या नलाई, राति लगाएर चिसो भएको थियो, म त सिलो गरेर ब्ल्याङ्केट गरेर सुतेको, एसी लगाउँदै सानो मान्छे नभएको बेला भने। अनि हाम्रो सोहेललाई पनि मोज छ होइन, बिहान उठ्यो आइप्याड स्वात्त ठुटो हिँड्यो होइन, बोल्दैन आउँदा। अब चाहिँ फेरि म हजुरहरूलाई देखाउँछु अब दिदीको घर कस्तो रमाइलो छ र। मलाई त सम्म खुल्ला क्या सुनसान ठाउँ कस्तो रमाइलो लाग्छ मलाई। फेरि हजुरहरूलाई थाहा छँदैछ होइन, म घर झ्याउ झ्याउमा बस्दिनँ, कोठाभित्रै हो भनेर, झ्याउ झ्याउ मन पर्दैन मलाई भनेर। त्यस्तै सुनसान नै आनन्द हो क्या यता, पिस भने म देखाउँछु। हामी यताबाट आएको हिजो, यस्तो सुनसान नै रमाइलो ठाउँ छ। अलि पर घर छ, यता जङ्गल छ, यहाँ ठुलो बाटो छ, यहाँ बिचमा, यहाँ सानो डेकी छ, यहाँदेखि उतातिर फेरि जग्गै जग्गा छ। अनि त्यसपछि यतातिर जङ्गल छ, हाम्रो दिदीको घर यहाँ छ, अनि उतापट्टि त छ बाक्लै घर। अनि हाम्रो दिदीको घर राम्रो छ, दिदीको घर पनि चिटिक्कको यहाँ। अनि हामीहरू यहाँ छौँ, कस्तो आनन्द क्या, सुनसान नै, यतापट्टिको झ्याउ झुँ झुँ यहाँ त्यहाँ त्यहाँ तु तु सुन्न परेन, आनन्दले। राति सुत्ने बेलामा नि आनन्द, बिहान उठ्दा पनि आनन्द, केही घाइँ घुइँ केही नै। यतातिर को दिदी बसिराख्नु भएको छ, आनन्द भन्दै रमाइलो भएछ, घुमेछ खाछ हिँडेछ होइन, आनन्द। हाम्रो दिदी, दिदी ए के हो र कसो सोएजान के हो हारे नि के नि उन्न कस्तो आफै रुख चेतारेको कुखुरा भा सानो रुख झुम्म परेको धान्नै सकेको छैन। कुखुरा कति धेरै 11 त र
10वटा छन् यिनी। हेर न, हिँड्दा हिँड्दै आँटदेखि झर्छ क्या।
त्यहाँ आँखा तिर्मिरहेको छ त्यहाँ। ए अन्डा पनि पार्दो रहेछ होइन त,
ठडाउने क्या यो फल खानलाई अहिले हुन्न होला कि आइसन अलिक ठुलो भयो भने भो अहिले।
बाङ्गो परेको थियो। ल हामीहरू चाहिँ दिदीको घरबाट पनि निस्क्यौँ, अब चाहिँ ठुलो मम्मीको घर जान लाग्यो। हे दिदी चाहिँ स्कुटीमा आउँदै हुनुहुन्छ, धेरैजना अट्टिन्न नि त्यही भएर। एकदम रमाइलो ठाउँ थियो क्या त्यहाँ, टाइम त्यस्तै भयो। अलिकति बस्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो, कता कता घुम्न जाने भन्नुहुन्थ्यो दिदीले, पाइएन। हँ अटिन्छ र यहीँ पनि त, अनि यहीँ आउनुहुन्छ फुपू।
दिदी, अनि भाइ खेल्न रहेछ, यिनी भाइ ल्याउनु न।
को भाइ आउँछ रे खेल्न?
उनी भाइ।
हामी चाहिँ कमला घर जाने अनि त्यहाँ काट्नु कता फुर्र उडेर नाम चढ्ने दिदी हुनुहुन्छ, दिदीहरूको गरिदिनु अरे के। हाम्रो जेठानी दिदी हुनुहुन्छ, माइली जेठानी दिदी। कमलाले ए फोनमा हो र?
फोनमा हाई क्रिया के अरे क्रिया सार भलक अनि हेरिदिनु होला भने।
ठिकै हँसाउनु भयो। कता हामी त सायद पनि कस्तो पारेछ नि डर लाग्ने, ठुलो आउँछ अरे। स्टार फ्रुट भरि फल्यो स्टार फ्रुट। प्रिन्सले टिपेर गएको, प्रिन्स र विशालले। अनमोल भान्जा बाँदर बाँदर रुखभरि बाँदर, कति धेरै फलेको त नि स्टार फ्रुट। हावा चलेर पिरिन्स त्यहाँबाट। अब चाहिँ काम धमाधम सुरु भयो, रङ लाउन पनि सुरु भइसक्यो। घर चाहिँ खाजा काँचो प्याजहरू पो राखिदिँदो रहेछ। रोटी बनाइदिनु ल,
त्यस्ता रोटी
झ्याउलो मात्रै गर्नुपर्छ। ठुलो मम्मीलाई बनाउन आउँदो रहेछ नि, हाम्रो मम्मीलाई आउन रोटी बनाउनु। ल हाम्रो जेठानी दिदी चाहिँ उहाँ हुनुहुन्छ। हेलो दिदी। अघिको फेरि माइली जेठानी दिदी अनि कान्छी देउरानी चाहिँ जापान हुनुहुन्छ। कान्छा देवर र देउरानी ए कोरिया, कोरिया भन्छ नि त जापानले। मम्मीको बुहारी छोराहरू मालले चाहिँ बाहिर हुनुहुन्छ, मलाई डर लाग्छ बोलाउनु देखाउन। ल आज त यस्तो रमाइलो खालको, भोलि त कोही कता कोही कता, पिरिन्सी त्यहाँ। यस्तो रमाइलो छ आज चाहिँ। हजुर
लास्ट एक्जाम भएपछि फेरि उहाँ टपर भएपछि छुट्टी भएपछि।
अँ अँ ल ल।